युट्युब च्यानल मेरो सबै दाजुभाइ दिदीबहिनीहरूले हेरेको, मेरो दोस्तहरू, मेरो सम्पूर्ण मेरो माया गर्ने दाजुभाइहरूले दिदीबहिनीहरूले हेरेको। अस्ति मैले फर्स्ट पार्टमा सुगरको बताएको थिएँ। आज फेरि मैले त्यसको चिया बनाएर देखाउँछु भनेको थिएँ। चिया पनि बनाएर देखाइदिन्छु म, नत्र भने हजुरहरूले बुझ्नुहुन्छ भने बनाउनु नि परेन। यो हो सोप। यो सोप ल्याएको छु मैले। सोप ल्याउनुहोस् यस्तो हरियो, एकदम हरियो भएको पाकेट ल्याउनु होला। यो अजवान, ए अजवान हेर्नुहोस्। यो जिरा, यो जिरा हो। यो अलिअलि मैले अस्ति त भुटे, त्यो चबाउनको लागि खानको लागि भुटेर राखे पनि फरक परेन। यसलाई रातभरि एक चम्मच यसरी एक चम्मच लिनुहोस्, यो एक चम्मच लिनुहोस्, अनि यो सोप पनि एक चम्मच लिनुहोस्। यसले त हाम्रो पचन शक्ति सबै हरान गर्छ, डायबिटिज जसलाई छ त्यो पनि कम गर्छ, ग्यास्ट्रिकहरू सबै, यो हाम्रो लिभरहरू जो पनि फुलेको छन् यसले त सन्चो गर्छै, भोक पनि लाग्छ, राम्रो गर्छै। यो हुन जरुरी छ। यो सुगरको बिमारीको लागि ठुलो दबाई हो यो। यो पिनेर खान सक्ने भए पनि हुन्छ, राखेर चियामा हालेर पाउडर बनाएर खाए पनि हुन्छ। अनि यसको त गुणै अलग छ। यो त सर्दी जुकाम सबै, गर्मी चिसो सबै सोच्ने कुरा हो। यो पनि सुगरको लागि ठुलो दबाई हो। कसैको गरम खुनबाट भएको हुन्छ, कसैको सर्दी खुनबाटै भएको हुन्छ, त्यही भएर यो पनि मिलाउने, यसको पनि धेरै गुण छ यसको त। त्यही हुँदाखेरि हामीले यो सबै मिलाएर मैले दबाई बनाएको छु। यो जिरा, यो ठन्डा हुन्छ, काँचोमा ठन्डा हुन्छ, भुटेपछि गरम हुन्छ। यो भुटेर राख्नुभयो भने यो गरम हो। यो एक एक चम्मच, यो एक चम्मच, यो एक चम्मच, यो एक चम्मच गरेर राति खुल्ला भाँडामा पानीमा हाल्नुहोस्। पानीमा हालेर जस्तो 3 कप पानी हालेर ढाकेर राखिदिनुहोस्। यो तिनटै मिलाएर ठुलो भाँडामा मिलाएर राख्नुहोस्। बिहान उठेर के गर्नुहोस्, हजुरले कुल्ला गर्नुहोस्, पानी नखाइदिनु होला, चिया नपिदिनु होला। त्यसको साटो यही उमालेर जस्तो 2 कप 3 कप पानी हाल्नुभएको छ भने 2 कपै रहे पनि कोही बात छैन, गिलासमा हालेर तात तातै पिइदिनुहोस्। या लोटोमा भिजाउनु या चिया पकाउने भाँडामा भिजाएर राख्नुहोस्, नत्र भने काँचको बर्तन छ भने झन् त्यसमा भिजाएर राखे झन् राम्रो। गिलासमा भिजाएर राख्नुभयो भने ढाकेर राख्नु होला, ओपन नराखिदिनु होला। भोलि बिहान त्यो एक गिलास पानीमा, यो भिजाएको एक गिलास पानीमा एक गिलास अझै पानी थपेर उमाल्नु होला। अनि त्यही गिलासभरिको पानी रहेपछि हजुरले चिया नपिनु, केही पनि नखानु, कुल्ला मात्रै गर्नुहोस्। अनि त्यो पानी खाने को साटो यसैको पानी पिइदिनुहोस्, यसको चिया। त्यसमा नुन हाल्ने होइन, केही हाल्ने होइन, यसैको पानी रातो हुन्छ, चिया कफी जस्तै हुन्छ, रातो, हामीले रातो चिया पिउने जस्तै यो रस छोडेको हुन्छ। मजाले उमालेर यसको एक गिलास पानी रोजै पिउनुहोस्, रोजै पिउनुहोस्। हजुरको सुगर पनि कम, प्रेसर पनि कम, पेट ढाडिने पनि कम। जसको अब कसैको त एक एक हप्तासम्म लेटिङ हुन्न भन्नुहुन्छ, त्यो पनि एकदम खुलेर, मोटोपन पनि, यो मोटोपन पनि कम, सबै थोक मोटोपन कम गर्छ यसले। मैले भन्छु भनेको थिएँ हजुरहरूलाई, यो भयो सुगरको।
अब यो मेथीको भन्छु मैले। यो मेथीको त यसको त गुणै अर्को छ हजुरहरूलाई। हामीले नजानेर मेथीको युजै गर्दैनौँ, हामीले हेर्दै हेर्दैनौँ मेथीलाई त। यो मेथी रातभरि सिसाको गिलासमा हालेर भिजाउनुहोस् अनि बिहानमा उठेर त्यो एक गिलास पानीमा आधा गिलास अझै थपेर पकाउनुहोस्। पकाएपछि हामी यो मोटोपन भएको सबै यो हाम्रो गाँठाहरू घुँडाहरू सबै गाँठा गाँठा दुख्ने, सुन्निने, घुँडा सुन्निने, मोटोपन सबै, जसको आँख्ला आँख्ला दुख्छ, नारी दुख्छ, कपाल आधा कपाल दुख्ने, यो समस्याबाट यसले बेसरी छुटकारा दिन्छ। यो मेथीले यो सबै दुख्ने, त्यो सुन्निने फुल्लिने, जस्तो थाइरोइडमा पनि अब जिउ बेसरी दुख्छ, बेसरी करकरै लुचिरहन्छ, त्यो पनि सन्चो हुन्छ। यो घुँडाहरू पनि सन्चो हुन्छ। हजुरले 2 हप्ता यो खाएर हेर्नुहोस्, फेरि कस्तो हुने रहेछ विचार गर्नुहोस्। सकेसम्म त यो भिजाएको मेथी बिहानमा उमालेपछि त्यसलाई सबै तारेर झ्वाम झ्वाम चबाएर अनि त्यो पानी निल्दिनु भयो भने झन् ठुलो बेस, झन् ठुलो दबाई। यो खातखुत्तै जिउको सबै हरण गर्छ। कसैको एक हप्तासम्म लेट्रिन हुन्न भन्नुहुन्छ, त्यो पनि पेट पनि साफ गर्छ। पेटको मोटापा, आन्द्राको मोटापा जति सबै निकाल्छ। हामी जो मोटो पेट मोटो हुने मान्छेलाई यो ठुलो रामबाण हो, यसले धेरै काम गर्छ। यो पनि एउटा दबाईको उपयोगमा लिनुहोस्, घरेलु दबाई हो, कहीँ पैसा खर्च गर्न पर्दैन, घरमै रोजै खानुहोस्, सबै राम्रो हुन्छ। यसले पेट, घुँडा, यो जम्मै सुन्निने फुलिने सबै यो करकर खाने यसले धेरै राम्रो गर्छ। यो मेथीले हजुरहरूले युज गर्नुहोस्। र धन्यवाद। हजुरहरूले सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। हजुरको धेरै धेरै माया पाम। मैले अहिले अब यो तेस्रो लहरको दबाई पनि मैले हजुरहरूलाई भन्छु। अब ढाड कम्मर दुख्ने सबै यसले सन्चो गर्छ भनेर भनेको छु। ढाड कम्मरको पनि मैले भन्छु। र जसले पनि हजुरहरूले लाइभ गर्नुहुन्छ त्यो सबै हटाएर बस्नुहुन्छ, किन त्यस्तो गर्नुहुन्छ हजुरहरूले? कि हजुरहरूलाई मनै परेन या केमा दुख भयो, मलाई कमेन्ट गर्नुहोला। मैले गल्ती गरेर रहेछु के अरे भन्ने पनि हुन्छ। मलाई हजुरले कमेन्ट गर्न सक्नुहुन्छ, मसित भन्न सक्नुहुन्छ, ए तँलाई बकवास गरेछस् भनेर भन्नुभएको छ कि या हजुरको पनि आमा बाबा सबै हुनुहुन्छ, हजुरहरूलाई पनि यो धेरै प्रयोगको चिज ल्याएर म घरेलु दबाई ल्याएर आएछु। किनकि म पनि ठुलो खानदानको मान्छे हो, खानदान त ठुलो हो, तर म यति लखपति त छैन। मेरो खानदानमा यो सबै बिमारीहरू यो जो जो पनि छ यो सबै छ। मैले मेरो थुरो खानदान नभइकन बाहिरको मान्छेलाई पनि मैले यो उपयोग गरेर मैले यहाँ पोखरामा बसेर धेरैलाई मैले फाइदा गरेको छु। र मैले यो यसरी बताएँ भने त मैले मेरो दिदीबहिनी, दाजुभाइ, बाबुआमा, बुवा आमा संसारलाई यसले सन्चो गर्छ नि, किन पैसा खर्च गर्ने? साहुले धनीले त अस्पताल जान्छन्, हामी गरिबको त यो हो दबाई ठुलो, ढिलो हुन्छ तर यसले एकदम जरासित फाल्छ। धन्यवाद।